पुरा हेर्नु होला है त।
पलजीसँग तपाईँसँग प्रब्लम छ कि डिस्टेन्स राख्नु
पलको चेहरा पनि हेर्नु होला।
के मामा, के डिस्टेन्स यस्तो यार।
कुनै समयका चर्चित अभिनेता तथा कलाकार पल शाह र अहिलेका पनि उत्तिकै चर्चित कलाकार आर्यन सिग्देल र प्रदीप खड्का तिनैजना अहिलेका जल्दा बल्दा कलाकारको रूपमा चाहिँ अगाडि आएका छन्। तर यो तपाईँले यो इन्टरभ्यू पुरा हेर्नुभयो भने यहाँनिर तपाईँले पल शाहको भित्र के चलिरहेको छ भन्ने कुरा तपाईँले सजिलै आकलन गर्न सक्नुहुन्छ। प्रदीप खड्का र आर्यन सिग्देल एकदमै रमाइलो गरिरहँदा उनी निकै नै निकै नै भावुक भएको यो इन्टरभ्यूबाट प्रष्ट सुन्न सकिन्छ, ताकि पल शाहलाई अझै पनि आत्मग्लानि लागेको छ अथवा मनमा नै लागेको छ, म यिनीहरूभन्दा फरक प्रकृतिको मान्छे हो, मलाई यस्ता किसिमका चाहिँ विभिन्न प्रकारका चाहिँ लालछाहरू लगाइएका छन्, त्यस कारणले यिनीहरू मभन्दा माथि छन् भन्ने त्यो जुन किसिमको एउटा इनर भित्रबाट चाहिँ एउटा सोच पलाउँछ, त्यो सोच पल शाहको यो इन्टरभ्यूमा चाहिँ प्रष्ट सुन्न सकिन्छ। र उक्त इन्टरभ्यूबाट भलै आर्यन सिग्देल र प्रदीप खड्काले पल शाहमाथि त्यस्तो मजाकको रूपमा चाहिँ नलिए तापनि तर उनले त्यो चाहिँ महसुस गरेका छन् भन्ने कुरा प्रष्ट उनको चेहराबाट बुझ्न सकिन्छ है। तपाईँले अघिल्लो त्यो भिडियोमा तपाईँले हेर्नुभयो होला, तपाईँले यो भिडियो चाहिँ रमाइलो छ युट्युब च्यानलमा चाहिँ राखिएको छ। पुरा भिडियो तपाईँले गएर हेर्नुभयो भने त्यहाँका प्रत्येक एक एक लाइन र एक एक शब्दबाट तपाईँले आकलन गर्न सक्नुहुन्छ कि पल यति बेला निकै नै निकै नै निकै नै मनमा चाहिँ त्यो खालको चाहिँ बनाएर चाहिँ बसिरहेका छन्। उनलाई मनमा नै गाह्रो भइरहेको छ ताकि प्रदीप र आर्यन खड्काभन्दा म फरक हो, मलाई फरक तरिकाले सोचिन्छ र फरक तरिकाले बुझिन्छ, क्वेसनहरू फरक तरिकाले गरिन्छ र मलाई कार्टुन बनाइन्छ अथवा जिस्काइन्छ भन्ने जस्तो त्यो खालको उनको मनमा लागेको भएरै हुनुपर्छ। उनको चेहरा, उनको हावभाव, उनको त्यो इन्टरभ्यूमा प्रस्तुत भएको तरिका हरेक कुरा त्यहाँनिर अलिकति फरक प्रकृतिको हामीहरूले पाउन सक्छौँ र बिचरा पल शाह भन्ने टाइपको एउटा फिल चाहिँ तपाईँलाई आउन सक्छ। त्यस कारणले त्यो पुरा इन्टरभ्यू तपाईँले हेर्नुभयो भने तपाईँले पक्कै पनि त्यहाँ महसुस गर्न सक्नुहुन्छ। यसर्थ त्यो इन्टरभ्यू एकचोटि तपाईँले हेर्नुहोला।